विश्व दुनियाँमा फैलिनुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, जिन्दगीको महत्त्वपूर्ण समय, ऊर्जाशील समय, 12 वर्षको समय ऋषिराम उपाध्यायजीले विदेशमा खर्च गर्नुभयो। आफ्नो जिन्दगी हराभरा बनाउँछु भन्दै, परिवारलाई सुखी बनाउँछु भन्दै उहाँले दिन रात नभनिकन मेहनत गर्दै, परिश्रम गर्दै कमाउनु भयो, केही सम्पत्ति, केही धन कमाउनु भयो। तर आफ्नै श्रीमतीबाट उहाँलाई घात भयो। आज अम्बिका पङ्गेनीले ऋषि दाईलाई साँच्चीकै भन्नुपर्दा रुवाएर फरार छिन्। आफ्नो धर्मबाई भनेर समाजलाई देखाएकी उनले, त्यो रूप देखाएकी उनले आज ऋषि दाईलाई घात गरेकी छिन्। उनको यथार्थ पर्दाफास हुनुपर्छ, उनको कर्तुत पर्दाफास हुनुपर्छ। संसारको कुन चाहिँ कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ, उनलाई कस्तो किसिमको सजाय हुनुपर्छ, कानुनले कस्तो किसिमको दण्ड उनलाई दिनुपर्छ, प्रहरी प्रशासनसँग पनि हामीले समन्वय गरेर अगाडि बढ्ने बाचा गर्छौँ। आज ऋषि दाईसँग प्रशासनिक कुरा गर्दैछौँ। अहिलेसम्म उहाँले के गर्नुभयो, आजको दिनसम्म आइपुग्दा उहाँको बारेमा विविध कुरा गर्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद सर।
अब साउन 13 गते जसरी तपाईँको श्रीमती फरार भइन्, त्यस अघिको दिनसम्म तपाईँको सम्बन्ध कस्तो थियो?
हजुर सर।
तपाईँ नेपाल आइसकेपछि पनि केही समय उनीसँग बिताउनु भयो,
साउन 13 भन्दा अगाडि पनि सम्बन्ध उनको चाहिँ बानी व्यवहार चाहिँ टोटल्ली चेन्ज नै भएको थियो होइन, परिवर्तन थियो। पहिला जुन
कस्तो कस्तो फरकपन पाउनुभयो तपाईँले?
भन्नाले उसले त्यति केयर गरेको अवस्था पनि भएन र अनि जस्तै पहिला छुट्टीहरूमा आउँदाखेरि कति केयरिङ हुन्थ्यो, घुम्न जाउँ यताउता सबै कुराहरू हुन्थ्यो। त्यतिखेर चाहिँ यो छुट्टीमा आउँदाखेरि त्यो कुनै पनि भएन, पहिलाको जस्तो मैले केही पनि पाएन। उसको एटिच्युड पुरै चेन्ज भइसकेको थियो। अब कुनै अब मानसिक तनावले यही जग्गाहरूको केसले हो कि भन्ने तर्फ पनि मेरो ध्यान त्यता पनि गयो। अनि त्यसमा पनि उनलाई मौका नदिएको होइन, यदि गल्ती होइन अन्जानमा गल्ती भएको छ र तिमी चारित्रिक रूपले सही छौ र गलत छैनौ भने होइन, कुनै कारणवश परिबन्धमा पारेर फसाइएको हो भने तिमीले मलाई भन्न सक्छौ, मैले अदालतमा गएर मुद्दा दायर गर्छु र पछि कटघरामा उभिएर तिमीले जवाफ दिन रेडी हौ भन्ने कुराहरूसम्म पनि मैले भनेको।
अब सकि नसक्ने घर ठडाउनु भयो, मेहनत गर्नुभयो, यो घरमा बस्न पनि पाउनु भएन है सर?
यो सम्झिँदा त भक्क न छुटेर आउँछ सर। वास्तविक भन्ने हो भने मैले यो घर ठडाउनलाई 12 वर्ष मिहिनेत गरेँ, उसैको खुसीको लागि गरेको थिएँ सर। उसले मैले पहिला घर बनाउनु भन्दा पनि हामी व्यवसायतिर लागौँ, हामी सँगै बसेर भन्ने कुराहरू भएको थियो। उसले म बिपीको पेसेन्ट होइन, ब्लड प्रेसर हाई भएको छ, कुन दिन मर्छु थाहा छैन, घर पनि नदेखिने मरिने भयो क्या भन्ने खाले कुराहरू ल्याइन्। अनि त्यसपछि मलाई मनमा चस्स घोच्यो, बिचरा निकै नै रहर रहेछ, एउटा घरमा बस्ने होइन सपना रहेछ, उसको सपना पुरा गरिदिन पाए हुन्थ्यो जस्तो लाग्यो। किनकि आफूले जिन्दगी बिताउने भनेर अर्धाङ्गिनी भनेर सात फेरा घुमाएर ल्याएको श्रीमती होइन, यस्तो दुर्घटना होला भन्ने कुरा त केही थिएन। त्यही भएर उनको चाहना पुरा गर्नको लागि मैले मरुभूमिमा 55 डिग्रीको घाममा मैले 12 वर्ष बिताएँ। 12 वर्ष बिताएर पनि उनको सपना मैले साकार गरेँ। त्यसमा बहुत धेरै नै खुसी थिएँ, मैले श्रीमतीको सपना साकार पार्न पाएँ भनेर निकै नै खुसी थिएँ। तर विडम्बना उनी चाहिँ भित्रभित्र अर्कै गेम खेलिरहेकी रहेछन्।
सुनियोजित रूपमा उनी एकदमै भिलेनको रूप देखाइरहेकी रहेछन्।
हो, सुनियोजित रूपले नै हो, किनभने हरेक कुराहरूलाई छुपाएर राख्नु होइन, ढाकछोप गरेर राख्नु भनेको यो नियोजित नै हो। ऊ र किशोर आचार्य, मेरो श्रीमती अम्बिका पङ्गेनी र किशोर आचार्य, यिनीहरू मिलेर नै यो नियोजित योजना गरेर नै मलाई यहाँसम्म पुर्याएको हो।
भनेपछि किशोर आचार्य भनेको समाजले पनि बहिष्कार गरेको, सम्भवतः उनी धेरै केसहरूमा फँसेका थिए, उनी धेरै बेर जेलमा पनि बसेका थिए। त्यस्तो आचरण गरेका व्यक्तिसँग उनी नजिकिँदै गर्दाखेरि तपाईँले अलिकति त्यस्तो शङ्का गर्ने अवस्था उत्पन्न भएन सर, अथवा त्यसरी तपाईँले हेर्दै हेर्नु भएन?
मैले त्यो बारेमा जानकारी नै पाएन। ऊ त्यो व्यक्ति यहाँ छ भन्ने कुराहरू त्यो बारेमा मैले जानकारी नै पाएन। अब त्यो जानकारी पाएको भए मैले केही कदमहरू त अगाडि बढ्थेँ, किनभने म कस्तो भने जस्तै आफन्त नै किन नहोस् तर गलतलाई म गलत नै भन्छु, सहीलाई म सही नै भन्छु। तर उसले धर्मभाइ बनाएको थियो र खराब आचरणको मान्छे थियो भने यहाँ आएको थाहा हुन्थ्यो भने मैले अवश्य नै केही कदम चाल्ने नै थिएँ। अनि उसलाई मैले भनेको पनि थिएँ, जब यो काण्ड यो घटना घटिसकेको थियो, वैदेशिक रोजगारबाट हजुरहरूलाई पनि अवगत नै होला, हामी भनेको बेलामा हामी छुट्टी आउन पाउँदैनौँ, किनकि त्यो दुर्घटना हुँदा बित्तिकै म कोसिस पनि गरेको थिएँ, एकचोटि घर आउने कोसिस गर्दाखेरि छुट्टी पनि मिलेको थिएन होइन, समस्या नै हुन्छ। अनि उसलाई मैले भनेको थिएँ, तिम्रो भाइले यस्तो काम गर्छ भने मेरो बाउआमाले नै यस्तो काम गर्छ भने पनि म बहिष्कार गर्ने मान्छे हो भनेर मैले उसलाई भनेको छ। आइन्दादेखि त्यो व्यक्ति जेलमा परेको छ अरे भन्ने कुरा मलाई जानकारी भएको छ। त्यो व्यक्ति पुनः मेरो घरको दैलो टेकेको छ भने त्यो दिन कुनै पनि हालतले मैले एक्सेप्ट गर्ने छैन, तिमीलाई माफ गर्ने छैन त्यसरी दैलो टेक्न आएको खण्डमा भन्ने कुराहरू त मैले भनेको थिएँ उसलाई।
अब सम्बन्धको धागो अम्बिकाले चुडाएर गए पनि, तपाईँलाई घात गरे पनि, यो परिवारमा भएको एउटा खुसीलाई उनले साँच्चीकै भन्नुपर्दा आगो सल्काएकी छिन्। यो परिवार, यो घरलाई नै उनले यति बेला बेचेर फरार भएको अवस्था छ। कतिको सम्पत्तिमा घात गरिन् सर? मानसिक रूपमा त उनले कति गरिन् कति गरिन् त्यो गन्न सकिँदैन सर, तर सम्पत्ति भनेको तपाईँको कति उनले क्षति पुर्याइन्?
हजुर सर, हजुर। अब यो घर बेचेको छ र अनि त्यसपछि नगदहरू र गहना गरेर 50-60 लाखको सम्पत्तिमा गरेर गएको छ।
लगभग 5-6 महिना भयो, साउन 13 गते तपाईँको श्रीमती फरार भइन्।
हजुर सर।
त्यस बखतदेखि अहिलेसम्म आइपुग्दा तपाईँले कस्तो कस्तो के किसिमको कदम चाल्नुभयो सर?
यो घटना घटेपछि यहाँको जनप्रतिनिधिहरू मार्फत सबै कुराहरू जानकारी गराएँ। त्यसपछि नगरपालिकाको न्यायिक समितिमा मैले निवेदन दिएँ, यसलाई खोजी पाऊँ र होइन कहाँ गएको खोजी पाऊँ र अनि उचित न्याय पाऊँ भनेर मैले निवेदन दिएको छु। अनि त्यसपछि इलाका प्रहरी कार्यालयमा पनि निवेदन दिएको छु र जिल्ला अदालतमा पनि मेरो मुद्दा चलिराखेको छ, राखेको छ। र अब पुनः अब बहुविवाहको मुद्दा पनि अब जुन तिनीहरूलाई भेटेपछि बहुविवाहको मुद्दा पनि हाल्ने म तयारीमा छु।
अब साउनदेखि आज फागुनसम्म आइपुग्दा धेरै लामो समय भइसकेको छ सर। यो अवधिमा तपाईँले जसरी आफ्नो प्रक्रिया चाल्नु भएको छ, उनले जसरी तपाईँलाई घात गरेर गएकी छिन्, जसरी सम्पत्ति ठगेर गएकी छिन्, उनलाई प्रशासनले दण्डित गर्छ भोलिको दिनमा, कानुन छ हाम्रो देशमा। अहिलेको दिनसम्म आइपुग्दा कहीँ कतै तपाईँले प्रशासनबाट ढिलासुस्ती भएको महसुस गर्नुभएको छ तपाईँको श्रीमतीलाई खोजी पाऊँ भन्दा?
ढिला सुस्ती त भएको महसुस नै गरेको छु, किनभने अब 6 महिना भनेको सामान्य अवधि होइन, 6 महिनासम्म केही हुनुपर्ने थियो। अनि पक्राउ गर्नको लागि पनि किटानी जाहेरीका कुराहरू आए, यावत कुराहरू आउँदाखेरि अलिकति समस्यामा पनि म परेँ होइन। त्यस्तो छ, ढिला सुस्ती त ढिला सुस्ती नै भएको छ। र यस्ता दुर्घटना हुँदाखेरि प्रशासनले चाहिँ इमिडिएटली एक्सन लिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो भनेको वैदेशिक रोजगारमा गएका 50 लाख युवाहरूको प्रतिनिधि घटना हो।
एकदमै प्रतिनिधि घटना हो सर यो।
किनकि अब आफ्नो परिवारको खुसीको लागि, आफ्नो खुसीको लागि घरबार सजाउँछु भनेर वैदेशिक रोजगारमा गएको व्यक्ति आउँदाखेरि घरबारविहीन भएर एउटा कमण्डलो माग्नको लागि कमण्डलो लिएर फुटपाथमा हुन्छ भने त्योभन्दा विडम्बना हुनुपर्ने केही पनि छैन सर।
यो देशमा थुप्रै ऋषि उपाध्याय छन् जसले यो पीडा भोग्नु परेको छ। विदेशमा बाध्यताको नोकरी गर्न बाध्य भएका नेपाली युवाहरू, नेपाली दाजुभाइहरूले यो पारिवारिक रूपमा आफ्नो श्रीमतीबाट घात बेहोर्नु परिरहेको छ। यो त तपाईँको प्रतिनिधि घटना हो भनेर तपाईँले बारम्बार भनिरहँदा उनले यो जसरी दर्दनाक अवस्थाबाट तपाईँलाई गुजारेकी छिन्, तपाईँले कमाएको सम्पत्ति तपाईँलाई आज रोडमा ल्याएकी छिन्, उनलाई कस्तो किसिमको दण्ड हुनुपर्छ भन्ने कानुनले भोलिको दिनमा फैसला गर्ला सर। तर पनि अहिलेको दिनमा भनेपछि त्यो सबै सम्पत्ति हिनामिना उनले जसरी बेचिन् त्यो सबै त्यो आचार्य भाइलाई नै उनले पोसिन्।
हेनामिना छ, त्यो उसैलाई नै पोसेको लाग्छ, किनभने उनीहरू नै घुम्न हिँड्ने ओर्ने सबै युज नै उसैसँग गरिरहेको छ र उसले एक्सेप्ट पनि गरेछ, घर बेचेर लिएको पैसा चाहिँ मैले लिएको भन्ने कुराहरू एक्सेप्ट पनि गरेको छ। उसले नै आइसकेपछि भिनाजु मेरो गल्ती हो होइन, मैले पैसा तिर्छु भनेर त्यस्ता आश्वासनहरू पनि उसले देखाएको थियो। मेरो मिस्टेक भयो, साथीहरूले घात गर्दा मैले ढिलो गरिदिएँ, मैले सोधेन, त्यो मेरो मिस्टेक हो भनेर त्यस्तो कुराहरू पनि गरेको थियो।
अब तपाईँको श्रीमतीले तपाईँलाई घात गर्नुको पछाडि भिलियनको रोल खेल्ने तपाईँका भाइ हुन् भन्दा फरक हुन्छ सर यति बेला?
किशोर आचार्य नै हो, घात गर्नमा भिलेन गर्ने नै किशोर आचार्य नै हो। किशोर आचार्य हो र घरको व्यक्ति जो मेरो श्रीमती हो उसको पनि ठुलो भूमिका छ यसमा।
किशोर आचार्य र तपाईँको श्रीमतीले यस बखत यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले उहाँलाई के भन्नुहुन्छ?
यी दुईजनालाई, किनकि यी भनेका समाजका अपराधी हुन्, यो घटना भनेको आज मलाई यस्तो गराएर छोडेका छन्, भोलि बिहान अर्को पनि घटना किन नहोला, मलाई त्यस्तो लाग्छ। र यदि तिमीहरू उनीहरू सही सत्य छन् भने अझै पनि आएर कानुनी दायरामा आएर भएका सम्पत्तिहरू फिर्ता गर्ने र अब मेरो श्रीमतीले सम्बन्ध विच्छेद गरेर आफ्नो दुनियाँमा जिउँदा हुन्छ भन्ने म भन्न चाहन्छु। र आगामी दिनहरूमा अरू मलाई त यस्तो दुर्घटना बनायो, तर अरू व्यक्ति, समाजका अरू व्यक्तिहरूलाई पनि यो यस्तो गर्ने दुस्साहस चाहिँ कदापि नगर भन्ने कुराहरू मैले भन्न चाहन्छु। यही मिडिया मार्फत मैले भन्न चाहन्छु, किनभने समाज यस्तै भाइरसहरूले गर्दाखेरि आज समाज कहाँदेखि कहाँ पुगेको छ। कुनै दिन नेपाली समाजमा रातिमा बास पाइने समाज अहिले बास पाउन गाह्रो भइसकेको छ, किनकि यस्तै भाइरसहरूको कारणले गर्दा यहाँसम्म भएको छ। आज दिदीभाइ बिचको नाताको खिल्ली उडाएर हिँडेका छन् यिनीहरू। दिदीभाइ भनेको कस्तो पवित्र नाता हो, आज खिल्ली उडाएर उडाएर हिँडेका छन्। सोद्धा पनि आङ जिरिङ्ग भएर, शरीर जिरिङ्ग भएर आउँछ।
साँच्चीकै पनि ऋषिजी, दिदी भाइको पवित्र नातालाई यहाँ बलात्कार गरिएको छ, साँच्चीकै यहाँ घृणित बनाइएको छ। अब तपाईँले न्याय पाउनुहुन्छ। प्रहरी प्रशासनदेखि लिएर हामी मिडियाकर्मीहरू पनि तपाईँको साथमा हमेसा छौँ सर। तपाईँले आफूलाई कहिले पनि दुखी नबनाउनुहोस्। विगतलाई निहाल्दा फेरि हामीले धेरै सफलताका यात्राहरू पार गरिसकेका छौँ। हाम्रा मिडियाका साथीहरूले धेरैलाई न्याय दिइसक्नु भएको छ। तपाईँ पनि एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, तपाईँले पनि न्याय पाउनुहोस्। तपाईँले पनि भोलिको दिनमा सुखको सास फेर्नुहोस्। मिहिनेत गरेर 55 डिग्रीको तातोमा कमाएको पैसा तपाईँको खेर कदापि जाने छैन भन्दै तपाईँलाई आश्वासन दिन चाहन्छु सर। धेरै धेरै धन्यवाद तपाईँको समयको लागि। तपाईँ ढुक्क भएर बस्नुहोस्, हाम्रा तमाम साथीहरूले तपाईँलाई न्याय दिनेछन्।
हजुर सर, म विश्वस्त छु, मिडियाका साथीहरूले मलाई अवश्य पनि मलाई न्याय दिलाएर छोड्नुहुन्छ र मलाई रोडमा जानुबाट केही बचाउनुहुन्छ भन्ने कुराहरू म विश्वस्त छु सर। त्यसै कारणले गर्दा मैले मिडियाको साथीहरू मार्फत पनि मैले न्याय पाउँछु भनेर म लागि परेको छु।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद सरलाई।